उसले फेरि जटिल प्रश्न सोध्यो। हो, म पढ्थेँ, पश्चिमाहरूको विचार पनि बुझ्थेँ, तर यति गहन रूपमा यो प्रश्नमाथि मैले कहिले विचार गरेकी रहेनछु। म सोचमग्न भएर उसलाई हेरिरहेँ। उसको अनुहारमा जिज्ञासा र कौतूहल नाचिरहेको थियो। आउँदैन भन्न सकिनँ, उत्तर पनि दिन सकिनँ। निकै बेरसम्म मैले उसको अनुहार हेरिरहेँ। मनमा केही पनि आएन। टिफिन सकिन लागेको बहाना बनाएर उठेँ। ऊ मेरो पछि पछि लाग्यो। बिल तिरेर एकपल्ट मुस्कुराएँ। मलाई थाहा छ, मुस्कुराएपछि उसको प्रश्नको अन्त्य हुन्छ। दिनभरि मेरो मन अशान्त नै रह्यो। घर फर्किएपछि पनि म छटपटाउन थालेँ। सारा विद्यार्थीको प्यारी इला म्यामलाई प्रिन्सिपलले समेत सबैभन्दा बढी रुचाएकी टिचरलाई यो सामान्य प्रश्नको उत्तर थाहा थिएन। प्रेम आत्मिक भावना हो, यसमा बिहेको के सम्बन्ध छ र? बिहे सामाजिक संस्कार हो, जबकि सेक्स शारीरिक आवश्यकता हो। यी तीन बीचमा कुनै तालमेल थिएन। उसले सोचेको कुरा सायद ठिकै हो। यो उमेरसम्म मैले पढेका सारा कुराहरू मलाई फिक्का लाग्यो। एकपल्ट प्रेम गरिसकेकी छु, तर त्यहाँ सेक्स भएन। सेक्सको आवश्यकता पनि महसुस भएन। ब्रेकअप भएपछि सबै कुरा विस्मृत भए। त्यही बेला अक्षय कुमारको फिल्म हेर्दा लाग्यो उसमा सेक्स अपिल छ। अक्षय कुमारले फिल्म नछुटाई हेर्नु सायद यही कारण होला। कता कता टकाउकुती लाग्छ। फिल्म हेर्दा किन पोस्टर देख्दा नै म फरक महसुस गर्छु। कहाँ अक्षय कुमार, कहाँ सेक्स। अब घरमा विवाहको कुरा चलिरहेको छ, तर जोसँग मेरो जोडी बाँधिँदै थियो उसँग सेक्सको कल्पना गर्न पनि सक्दिनँ। म रातभर सुत्न सकिनँ। कुलचन्द्रले मेरो मस्तिष्कमै हिर्कायो। हृदयमा प्रेम, समाजमा विवाह र शरीरमा सेक्स, यी तीनबीच तारतम्य मिलाउन सकिनँ। यी तीनवटै विषय फरक फरक लाग्यो। अब समय परिवर्तन भयो। उसले पनि अक्षय कुमार मन पराउन थाल्यो। सिनेमा हलमा अक्षयको फिल्म पहिलो सो हेर्नमा हामी पनि हुन्थ्यौँ। म शाकाहारी थिएँ। खाजा खान उसँग हिँड्दा हिँड्दै कतिखेर मांसाहारी भएँ थाहै भएन। एकअर्काको कुरा मन पराउने शर्त त राखेका थिएनौँ, तर अक्षय कुमार मन पराउने शर्तमा म मांसाहारी भए जस्तै भयो। पहिले म उसँग तर्कातर्की हिँड्थेँ। उसको नमस्कार पनि मलाई झर्का लाग्थ्यो। अब उसको उपस्थितिमै मलाई बसन्त अनुभव हुन्छ। अब हामी कैयौँ पटक एयरपोर्ट छेउको चौरमा घन्टौँ बस्न थालेका थियौँ। झिना मसिनादेखि ठुला ठुला कुरामा आफ्नै मत राख्न थालेका थियौँ। मलाई लाग्यो उसँग प्रश्न मात्रै छ, मसँग प्रश्न पनि छैन, उत्तर पनि छैन। तैपनि ऊ प्रश्न राख्छ र म सुन्छु सबै प्रश्न। यस्तो कुनै प्रश्न बाँकी रहेन जुन उसले सोध्न बाँकी राखेको होस्। नितान्त व्यक्तिगत प्रश्न पनि बिना सङ्कोच सोध्न थाल्यो। मलाई त्यो दिन राम्ररी याद छ। जीवनमा सबै कुरा बिर्से पनि त्यो पल सायदै बिर्सुला। हामी अक्षय कुमारको फिल्म हेर्न गोपीकृष्ण हल पुगेका थियौँ। त्यो दिन मैले क्याबिन बुकिङ गरेको थिएँ। अलिकति रोमान्टिक मुडमा थियौँ सायद। त्यो दिन गोपीकृष्णको क्याबिनमा उसले अरू बेला जस्तो प्रश्न सोधेन, सिधै उत्तर हासिल गर्यो। उसले सबै अङ्ग सहजै छोइदियो, जुन आँट पुरानो प्रेमीले वर्षौँसम्म गर्न सकेको थिएन। उसले बिना स्वीकृति मेरा शरीरका सबै अङ्ग सुमसुमाइदियो। ओठमा ओठ जोड्यो। पर्दामा करिश्मा कपुर र अक्षय कुमार प्रेमलाप गर्दा हामी उनीहरूकै सिको गरिरहेका थियौँ। त्यसपछि नै म उसको कोठामा छिर्न थालेकी थिएँ। तिमी खुसी थियौ किनकि तिम्रो मनपर्ने म्याम तिम्रो घर आउन थालेकी थिए। गुराँस, तिम्रो घर आउन कुलचन्द्रको कोठामा छिर्ने बहाना मात्र थियो। जब प्रेममा विश्ववित हुन्थे उसलाई दिन बाँकी केही रहँदैनथ्यो। त्यो बेला मेरो शरीर, मन र प्राणले उसैलाई खोज्यो। प्रेम त पहिले पनि गरेको हो भन्ने लाग्थ्यो, होइन रहेछ। प्रेममा परेपछि सास सासले उसलाई खोज्दो रहेछ। प्रेमले उमेर, आर्थिक र सामाजिक हैसियत सबै बिर्साइदिँदो रहेछ। त्यो बेला भन्थे, केसीजी तपाईँले प्रेम, विवाह र सेक्स बीचको फरक सोध्नु भएको थियो। अहिले यी तीन कुरा बीच फरक महसुस गर्दैछु। एक दिन उसकै कोठामा उसले बनाएको भुटन र चिउरा खाँदै सोधेँ, केसी मलाई I love you किन भन्नुहुन्न? तपाईँको प्रेम प्रस्ताव सुन्न ललायित छु। उसले मलाई हेऱ्यो, हेरिरह्यो, केही बोलेन। म तपाईँको प्रेममा कति परिवर्तन भइसकेँ, हेर्नुहोस् त, भुटन चिउरा खाँदैछु। उसलाई फकाउने शैलीमा भने, तपाईँमा केही त छ जसले मलाई हिरोबाट जिरो बनाइसक्यो। ऊ फेरि पनि केही बोलेन। बरु भर्खरै बिग्रिएको ओछ्यान मिलाए जस्तै गर्दै थियो, तर मिलाइरहेको थिएन। घरमा मेरो विवाहको कुरा चलिरहेको छ। केटो राम्रो छ, तर विवाह गर्न चाहन्न, किन थाहा छ? उसले प्रश्नवाचक दृष्टि मतर्फ फ्याँक्यो। म यही थोत्रो कोठामा अटाउन चाहन्छु, के छ विचार? ऊ मुस्कुरायो। इलाजी, तपाईँ पनि अरू महिला जस्तै निस्कनुभयो। तपाईँ र म साथी मात्रै हौ। मैले कहिले प्रेम गर्छु भनेको छु र? मलाई पनि तपाईँसँग प्रेम होला। यसरी निर्धक्क सम्बन्ध गाँसिएला भन्ने लागेको थिएन। मैले उसको हात समाउँदै भने, आजभोलि सोच्दैछु तपाईँसँग विवाह गर्दा सायद म खुसी रहन्छु। अब सोचौँ न, के बिग्रन्छ र? फेरि पनि ऊ केही बोलेन। बुझ्न गाह्रो भएन। उसले नबोलेरै धेरै कुरा भन्यो। भोलिपल्ट टिफिनको समयमा उसले एउटा खाम मेरो हातमा हालिदियो। उसले त्यहाँ के लेखेको छ बुझ्न पढिरहनुपर्छ जस्तो लागेन। उसैका अघि मैले त्यसलाई च्यातिदिएँ। पत्र बिस्तारै च्यातिँदै गर्दा म उसको अनुहार पढिरहेको थिएँ। हो रहेछ, उसले प्रेम र विवाह गर्न नसक्नुका धेरै कारण त्यसमा लेखेको रहेछ। उसका कारण मलाई पढ्नु थिएन। मलाई बुझ्न गाह्रो भएन। कातरहरू जति गहिरा प्रश्न सोध्छन् त्योभन्दा धेरै सतही हुन्छ उनीहरूको जीवन।
मैले आँसु थाम्न सकिनँ। केसीजी, तपाईँले विवाह त पक्कै गर्नुहुन्छ होला। मेरो आँसुको कसम, तपाईँको विवाह नरक हुनेछ। यो मेरो श्राप भयो तपाईँलाई। छरिएका टुक्रा उठाएर उसका हातमा हाल्दै भने, तपाईँको बाध्यता तपाईँसँग राख्नुहोस्। कुनै पनि स्त्रीका अघि ठुला आदर्शका कुरा गर्नु अघि एकपटक सोच्नुहोला म के बोल्दैछु। उसको अनुहार अन्तिम पटक हेरे जस्तो लागेको थियो। हेर्न सकिनँ। आँसुको भल बग्नु अघि म टोयलेटमा पसेर धक फुकाएर रोएँ। भोलिपल्ट मैले एक साताको छुट्टी लिएँ। छुट्टीभरि अब पढाउने काम नै बेकार लाग्न थाल्यो। यो सेसन सकेर जागिर छोड्ने विचार गर्दै थिएँ। सुन, उसले जागिर छोडेछ। सोचे कुचेले उडाउनु पर्ने कसिङ्गर हावाले उडाइदिएछ। सत्य प्रेमको अघि ऊ टिक्न सकेन। जे भयो भइसक्यो। सोचे जोसँग पहिले प्रेम गरेकी थिएँ उसँग सेक्स गरिनँ। अहिले जोसँग सेक्स गरेँ उसँग विवाह हुन सकेन। घरमा विवाहको कुरा चल्दैछ। अब घरले रोजेकासँग विवाह गरे पनि सायद प्रेम गर्न सक्दिनँ र खुसीले सेक्स पनि गर्न सक्दिनँ। पुग्यो। न त अब कसैसँग प्रेम नै हुन्छ, न त विवाह, न त सेक्स नै। यी सबै घटनाबाट बेखबर तिमी मेरै प्रिय विद्यार्थी भइरह्यौ। उसका धेरै कुरा तिमीबाट थाहा पाइरहेँ। उसले अर्को स्कुल पढाउन थाल्यो। तिमी पास आउट भएर जानु अघि तिमीले नै सुनायौ, केसीले बिहे पनि गर्यो। उसको जीवन सुखमय छ। मोबाइलमा तिम्रो डेरवाल सरकी सुन्दर श्रीमतीको तस्बिर पनि हेरेँ। लाग्यो मलाई एक वचन पनि नसोधी उसले कसरी बिहे गर्न सक्छ, तर गर्यो। के लाग्दो रहेछ र। त्यही बेला सिभिल मलमा अक्षय कुमारको फिल्म हेर्न गएँ। अक्षयकी हिरोइन करिना कपुर थिए। महिलाहरू कति चाँडो फेज आउट हुँदो रहेछन्। हिजो ऊ करिश्मासँग रोमान्स गरिरहेको थियो। आज दिदी चलचित्र दुनियाँबाटै हराई। आज बहिनी करिना आइपुगी। म चलचित्रको महिलाको जीवन बढी निहालिरहेकी थिएँ। प्रिय गुराँस, अस्ति तिमी आयो र भन्यौ म केसी सरलाई प्रेम गर्छु, म के गरौँ? यो प्रश्न मात्र थिएन, मेरो टाउकोमा बजारेको घनको चोट थियो। तिमी दिनभरि बस्यौ, धेरै कुरा गर्यौ, तर यही एउटा प्रश्न मेरो शरीरमा सयौँ भोल्टको करेन्ट लगाए सरह भयो। तिमीले उसको विवाह दुःखदायी भएको खबर सुनायौ, त्यो त हुनु नै थियो। केसीलाई मेरो आँसु लाग्नु नै थियो, लाग्यो। यो खबर मेरा लागि खुसीको हुनुपर्थ्यो, भएन। किनभने उसको विवाह असफल भएको कथा सुनाए लगत्तै भनिहाल्यो, म केसी सरलाई प्रेम गर्छु। ऊ आफ्नो वाइफलाई डिभोर्स गर्न चाहनुहुन्छ, मसँग विवाह गर्न चाहनुहुन्छ। म के गरौँ? म के भन्न सक्छु र? तिम्रो प्रश्नमै तिम्रो निर्णय झल्कन्छ। यो कुरा थाहा पाउँदै गर्दा म भान्सामा तिम्रो लागि चिया पकाउँदै थिएँ। त्यो बेला भान्सामा रहेका सबै भाँडा फुटालिदिउँ जस्तो भइरहेको थियो। तिम्रो कपाल समातेर घिसार्दै घर बाहिर निकालौँ जस्तो भएको थियो। त्यो बेला तिमीले सजिलै आफ्नो कुरा भनिरहेकी थियौ। म भित्रभित्र रोइरहेकी थिएँ। साँच्चै जब तिमीले खुसीले मुख नचाउँथ्यौ म ईर्ष्याले भुतुक्क हुन्थेँ। तिमीले एउटै अभिभावकको रूपमा मलाई जे जे कुरा सेयर गर्यौ तिमीलाई थाहै थिएन। त्यो कथामा म पनि एउटा पात्र थिएँ। यस्तो अवस्थामा म सजिलै तिम्रो मार्गदर्शन कसरी गर्न सक्थेँ र? मैले सकिनँ। मुटु मिचेर, आँसु लुकाएर, रिस थामेर तिमीसँग हाँसिरहेकी थिएँ। तिम्रो कुरा सुनिरहेकी थिएँ। थाहा छैन केसी कतिजनासँग प्रेम गर्छ, कतिजनासँग सेक्स गर्छ र कतिजनासँग विवाह गर्छ। थाहा छैन उसका लागि कुन प्रेम हो, कुन सेक्सको साधन हो र कुन चाहिँ विवाह हो। म यति मात्रै भन्न सक्छु, तिम्रो भविष्य सुखद छैन भन्ने मलाई थाहा भइसक्यो। किनभने उसले श्रीमतीसँग डिभोर्स गरेको छैन, तर तिमीसँग रोमान्समा छ। तिमी उसको विद्यार्थीबाट कहिले प्रेमिका भयो सायद मलाई जस्तै तिमीलाई पनि थाहा भएन होला। तिमीले मसँग उसको प्रेम प्रसङ्ग सुनाउँदै गर्दा तिमीहरू बीच के के भइसक्यो म राम्ररी अनुभव गर्न सक्छु। अब मैले कुनै निर्देशन दिनुको अर्थ पनि छैन। तिमी तिम्रो निर्णय गर्न स्वतन्त्र छौ, बाँकी तिम्रो निर्णय। प्यारी गुराँस, पत्र सक्नु अघि तिमीलाई एउटा कुरा भन्न चाहन्छु। अहिले सहरमा अक्षय कुमारको नयाँ चलचित्र आएको छ। त्यसमा नायिका करिश्मा पनि छैन, करिना पनि छैन। अहिले अक्षय कुमारको अपोजिट सोनाक्षी सिन्हा छ। मिल्छ भने एकपल्ट फिल्म हेर्दा ध्यान दिएर सोनाक्षीलाई पनि हेर। तिम्रो सधैँ भलो चाहने इला। पत्र पढेर सकियो। गर्छु भनेर ठिक्क पारेको कुनै काम गर्न सकिनँ। मेरो मनमा इला, गुराँस र कुलचन्द्रले डिभोर्स गर्न लागेकी महिलाको तस्बिर नाचिरह्यो।
र श्रोताबिन, यसरी इलामिसको पत्र उपन्यास अन्त्य हुन्छ। तपाईँले पार्ट 1, पार्ट 2 र पार्ट 3 सबै सुन्नुहोला। सबै पार्ट सुनिसकेपछि मात्र यो उपन्यास तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुनेछ। र यतिखेरसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साथै यो उपन्यास सँगसँगै वाचन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।